बजारमा अब कस्तो डिजाइन चलेको हुन्छ है, कस्तो खाले डिजाइन छ त्यसैलाई हेरेर अब कुन बढी चलेको हुन्छ, अब क्याटलगहरू हुन्छ हामीसँग है।
हजुर। हजुर। हजुर।
डिजाइन त्यहाँ बनाएको सामानमा पनि क्याटलग हुन्छ, क्याटलग हेरेर अनि त्यही अनुसारले डिजाइन गर्ने।
हजुर।
अब बाहिर जानु त सोचै भएन, विदेश गएर बस्ने कमाउने भन्ने सोचै भएन। अब यही उसमा बस्यो भने आफ्नो फ्यामिलीसँगै बस्न पाइयो है।
हजुर, हो।
अब जानेको सिप खासै अब घाममा हिँड्ने उ गर्ने काम पनि भएन, गाह्रो हुने भएन है।
हो त नि, हजुर।
त्यही भएर पहिल्यै यही काम सिकिएको र काम सिकेपछि बाहिर जाने सोच चाहिँ आएन। यहीँ आफ्नै देशमा अब केही सिप सिकेर है, अब त्यत्तिकै उ गरेर त भएन, सिप सिकेर गर्नुभयो भने यही नै हुन्छ।
हजुर।
नेपाल आफ्नै देशमा पनि गरेर गुजारा गर्न सकिन्छ। सरकारले नै पुर्याइदिएदेखि त यो कालो बजार त हुँदै हुन्थेन है।
हजुर।
अब कालो बजारको पनि अब त्यसरी ल्याएको सुन पनि बिक्री नै नहुने भए पनि कालो बजार हुन्थेन।
हजुर।
त्यसरी ल्याइराखेको हुन्छ, भित्रभित्रको अब रेट एउटा हुन्छ, अब त्यसमा थपेर 2000 3000 बढी हालेर नि किनेर चलाएको नि हुन्छ क्या।
नमस्कार, बिजनेस our कार्यक्रममा यहाँहरूलाई स्वागत छ। बिजनेस our कार्यक्रम नेसनल एफएम 88.2 मेगाहर्जमा यहाँहरूले सुन्न सक्नुहुन्छ, साथै हाम्रो अफिसियल युट्युब च्यानलमा यहाँहरूले हेर्न पनि सक्नुहुनेछ। हामी बिजनेस our कार्यक्रममा विभिन्न व्यवसायीहरूसँगको उहाँको व्यावसायिक वातावरणको बारेमा कुराकानी गर्ने गर्छौँ। यसैबीच आज हामी माझ हुनुहुन्छ रोसिका सुनचाँदी पसल पोखरा 29 पावर हाउसका प्रोप्राइटर आदरणीय रमेश रामनामजी। रमेशजी, यहाँलाई स्वागत छ कार्यक्रम बिजनेस आवरमा।
हजुर धन्यवाद।
हजुर, पछिल्लो समय रमेशजी, हजुर अहिले केमा व्यस्त हुनुहुन्छ त पछिल्लो समयमा?
हजुर, पछिल्लो समयमा यही नै हो, व्यवसाय यताउता व्यवसायको कामहरू, अब त्यही हो सुनचाँदीकै उसमा व्यस्त छु।
हजुर। हजुर, यो पेसामा लाग्न चाहिँ तपाईँको अब हुन्छ नि, अब family background support, family support कस्तो थियो कि तपाईँको आफ्नो व्यक्तिगत इच्छाका कारणले लाग्नुभएको हो कि परिवारले?
अब यो त अब व्यक्तिगत इच्छाले हुने कुरै भएन है।
हजुर।
अब परिवारकै अब सपोर्ट नभइकन त हुँदैन, परिवारकै सपोर्टले गर्दाखेरिमा
हजुर। हजुर।
यसरी नै भएको हो।
हजुर, यो तपाईँले परम्परादेखि तपाईँको परिवारमा होइन, बुवा बाजे।
परिवारमा बुवाहरूले गर्नुहुन्थ्यो, अनि त्यसपछि मैले पनि सिकेर अर्का कति 9 वर्षसम्म चाहिँ अर्काकै गरेर सिकेर अनि बल्ल पसल गरेको।
हजुर। अहिले चाहिँ तपाईँले कसरी सेवा सुविधाहरू होइन, अब तपाईँको पसलको सामानहरूको कस्तो सेवा सुविधाहरू प्रदान गर्नुभएको छ?
अब त्यसमा त अब सामानको अब क्वालिटी चाहिँ अब क्वालिटी राम्रो हुन्छ है।
हजुर।
पहिलाको जस्तो रसन केडिएम भन्ने हुँदैन, जिनको प्रयोगबाट सामान बनाइराखेको हुन्छ अहिले।
हजुर।
अब पछि त्यो सामान रिटर्न गर्दाखेरि पनि जति वेट छ त्यतिकै पैसा फिर्ता पाउनुहुन्छ ग्राहकहरूले है।
हजुर। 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 हजुर।
अब त्यसमा पनि अब पुराना सामानहरू अब सरसफाइ गर्न जोड्न त्यसको पैसा लाग्दैन हामीसँग है।
हजुर।
मैले अब आफै बनाउने हुँदाखेरिमा त्यसमा पुरानो सामानको चाहिँ पैसा ज्यालाहरू नलिकन गर्ने गरेको छु।
हजुर। यो सुनको कारोबार तपाईँले बाहिरबाट किनेर ल्याएर होइन त्यस्तो गरी गर्नुहुन्छ कि आफैले डिजाइनहरू गर्ने गर्नुहुन्छ?
हजुर। डिजाइन त अब बजारमा अब कस्तो डिजाइन चलेको हुन्छ है, कस्तो खाले डिजाइन छ त्यसैलाई हेरेर अब कुन बढी चलेको हुन्छ, अब क्याटलगहरू हुन्छ हामीसँग है।
हजुर। हजुर। हजुर।
डिजाइन त्यहाँ बनाएको सामानमा पनि क्याटलग हुन्छ, क्याटलग हेरेर अनि त्यही अनुसारले डिजाइन गर्ने हो।
हजुर। हजुर। अनि टाइम म्यानेजको कुरा हुन्छ होइन, आफ्नो आफ्नो व्यक्तिगत व्यवसाय भइसकेपछि अब टाइम म्यानेज कुन किसिमले गर्नुहुन्छ हजुर?
हजुर। टाइम त अब बिहानमा अब 8 बजेबाट बेलुका चाहिँ 6 बजेसम्म हुन्छ के अरे।
हजुर, तपाईँ त्यति बेलासम्म पसल।
अब त्यति बेलासम्म पसलमै हुन्छ।
सुनको व्यवसाय धेरै व्यवसायीहरूले गरिराख्नु भएको छ होइन, यसै बिचमा अब तपाईँले पनि अँगाल्नुभयो यो यस व्यवसायलाई र अहिले यो लेभलमा यो स्थानमा आउनुभएको छ यहाँ।
हजुर।
त्यस युनिकनेसको कुरा गर्दै एउटा नयाँपन हुन्छ नि, अब अन्यकोमा भन्दा अलिकति फरक भएको कुरा चाहिँ यहाँ के पाउनुहुन्छ आफ्नो व्यवसायमा?
अब फरक त के हो र खै, अब फरक भन्दा पनि अब डिजाइन चाहिँ अब हुन्छ के अरे है।
हजुर।
डिजाइन चाहिँ अब अरूको भन्दा फरक, अनि सुनको क्वालिटीमा पनि अब एकदम मेसिनबाटै चेक गरेर उ गरेको हुन्छ के अरे।
हजुर।
अब त्यही नै हो फरक त।
कतिजनालाई अहिले रोजगारी दिइराख्नु भएको छ?
अहिले त दुईजना भाइहरू हुनुहुन्छ के अरे, दुईजना मात्रै अहिले।
हजुर। यतिको यङ एजमा चाहिँ अब कतिपय मानिसहरू विदेशी नै गर्छन् होइन, तर पनि तपाईँले आफ्नै देशमा गर्न चाहनुभयो, यसको मुख्य कारण चाहिँ के दिन चाहनुहुन्छ?
यो चाहिँ अब यस्तो, अब सानैबाट यही बुवाहरूले यही काम गर्नुभएको।
हजुर।
अब बाहिर जाने त सोचै भएन, विदेश गएर बस्ने कमाउने भन्ने सोचै भएन। अब यही उसमा बस्यो भने आफ्नो फ्यामिलीसँगै बस्न पाइयो है।
हजुर हो।
अब जानेको सिप खासै अब घाममा हिँड्ने उ गर्ने काम पनि भएन, गाह्रो हुने भएन है।
हो त नि, हजुर।
त्यही भएर पहिल्यै यही काम सिकिएको र काम सिकेपछि बाहिर जाने सोच चाहिँ आएन।
कतिपय विदेशी नै युवाहरू हुन्छन् होइन, यङ एजसम्म विदेशी नै, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँहरूलाई चाहिँ अब यहीँ आफ्नै देशमा अब केही सिप सिकेर है, अब त्यत्तिकै उ गरेर त भएन, सिप सिकेर गर्नुभयो भने यहीँ नै हुन्छ।
हजुर।
नेपाल आफ्नै देशमा पनि गरेर गुजारा गर्न सकिन्छ, त्यही नै हो।
हजुर। अनि यो व्यवसायमा अब एचिभमेन्टको कुरा गरौँ होइन, उपलब्धिको कुरा गर्दा चाहिँ तपाईँलाई यो व्यवसायमा, सुन चाँदीको व्यवसायमा तपाईँलाई अहिले कतिको उपलब्धि प्राप्त भएको महसुस हुन्छ अहिलेसम्म कारोबार गर्दै आउँदा?
हजुर। अब ठिकै छ, राम्रै छ उपलब्धि। अब त्यही हो, अब खान बस्न आफ्नो परिवारलाई है, अब बिरामी हुँदाखेरि उपचार गर्न अब ठिकै छ, राम्रै छ।
हजुर। हजुर।
अब सन्तोष त अब आफै सन्तोष हुनु पऱ्यो के अरे, जति छ त्यतिमा है।
हजुर।
अब अर्काको धेरै देखेर आफूले धेरै खोजेर नि भएन, त्यही नै हो।
हजुर।
ठिकै छ, सन्तोषजनकै छ अहिलेसम्म।
सन्तोषजनकै छ।
हजुर।
हजुर। अब कुनै पनि जुन व्यवसाय सञ्चालन गर्दा पनि कर नलाग्ने भन्ने कुरा हुँदैन हजुर होइन।
हजुर। हुँदैन। हजुर।
तपाईँको व्यवसायमा, सुन चाँदीको व्यवसायमा करको कुरा गर्दा कस्तो किसिमले सरकारले कर निर्धारण गरिरहेको छ अहिले?
कर त अब यस्तो भयो कि कर चाहिँ अब ठुलो पसलको नि त्यही छ अनि सानो पसलको नि त्यही भयो क्या।
हजुर।
सुन चाँदी पसल भन्ने बित्तिकै कर चाहिँ एउटै भयो कि।
हजुर।
अब पोखराको त्यत्रो ठुल्ठुलो पसलहरूको पनि कर चाहिँ त्यो एउटै छ है।
हजुर। हजुर।
अब हाम्रो यो त अब ठुलो बजार नि भएन है, अब यो सानो बजारको पनि कर एउटै लगाउने क्या।
हजुर हो। हजुर। हजुर।
अब त्यो हुँदाखेरिमा त्यसमा चाहिँ अलिकति सरकारले त्यसमा अब पसल अनुसारको है, अब कसैको अब 2-3 करोडकै पसल हुन्छ, कसैको अब सामान कति नराखेर डेकोरेसन गरेर मात्रै बसेको है, काम गर्ने मात्रै नि हुन्छ।
हजुर। हजुर।
सुन चाँदी पसल भन्ने बित्तिकै कर चाहिँ एउटै लगाइदिने कि।
हजुर।
त्यसमा चाहिँ अलिकति सरकारले हेरेर ठुलो सानोलाई मिलाएर गरिदिएदेखि राम्रो हुन्थ्यो।
हजुर।
त्यही नै हो त्यसमा त।
अनि यो सरकारले कर निर्धारण गर्छ होइन, तपाईँले भन्नुभयो ठुलो सानो पसल नभनिकन जुन खाले पसलमा पनि सुन चाँदी भनेपछि एउटै किसिमको कर हुने गर्छ भनेर यहाँले भन्नुभयो होइन।
हजुर।
यसको कुरा गर्दा चाहिँ अब करको युटिलाइज चाहिँ सरकारले करको उपयोग चाहिँ अहिले कसरी गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई सुन चाँदीको क्षेत्रमा? सुन चाँदीको क्षेत्रमा उठाएको कर, तपाईँहरूबाट उठाएको कर सरकारले चाहिँ कसरी प्रयोगमा ल्याइरहेको छ?
हजुर।
अब सरकारले सकेसम्म होइन आवश्यकता अनुसारको सुन चाँदी पनि दिन सकिरहेको छैन होइन, बेला बेलामा चाडपर्वमा अभाव हुने गर्छ, त्यस्तो बेलामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
छैन। अब त्यो त अब सरकारले नै पुर्याइदिएदेखि त यो कालो बजार त हुँदै हुन्थेन है।
हजुर।
अब कालो बजारको पनि अब त्यसरी ल्याएको सुन पनि बिक्री नै नहुने भए पनि कालो बजार हुन्थेन।
हजुर।
त्यसरी ल्याइराखेको हुन्छ, भित्रभित्रको अब रेट एउटा हुन्छ, अब त्यसमा थपेर 2000 3000 बढी हालेर नि किनेर चलाएको नि हुन्छ क्या।
हजुर। चाडपर्वको बेलामा चाहिँ
चाडपर्वको बेलामा मात्रै हुँदैन त्यो, यो सुनको माग बढी हुँदाखेरिमा चाहिँ यो अभाव भइहाल्छ क्या, अभाव भइहाल्छ।
अभाव भइहाल्छ।
सुन अलिकति घट्यो भने पनि रेट बढी दिनुपर्ने त्यस्तो छ।
हजुर।
त्यसको लागि चाहिँ सरकारले राम्रोसँग बुझेर कसरी पूर्ति हुन्छ त्यो अनुसार गरिदिएदेखि राम्रो हुन्थ्यो।
अब मान्छेहरूको सोचाइ हुन्छ होइन, यो एक किसिमबाट अब सरकारले माग अनुसारको होइन आपूर्ति गर्न नसकेका कारणले कालोबजारी हुने गर्छ भनेर भन्नुभयो यहाँले।
हजुर। हजुर। हजुर।
अब मान्छेको सोचाइ हुन्छ कि होइन, ग्राहकहरूको सोचाइ सुनमा होइन फलानुकोमा जाँदा यस्तो भयो, यता जाँदा यस्तो भयो भन्ने सोचाइ मान्छेको फरक फरक हुन्छ होइन। तपाईँको पसलमा आउँदा अहिलेसम्म ग्राहकहरूले चाहिँ कस्तो किसिमको धारणा प्रकट गर्नुहुन्छ?
अब त्यसमा त त्यस्तो उ त छैन अहिलेसम्म त है।
हजुर।
अब त्यस्तो यस्तो भयो उस्तो भयो भन्ने त छैन।
हजुर।
ठिकै छ। अब क्वालिटीको सामान क्वालिटीको हुन पर्यो।
हजुर।
सामान क्वालिटीको भएपछि त जता लगाएर चेक गरेर जे गरे पनि त्यस्तो फरक पर्दैन त्यसमा त।
हजुर।
त्यसमा चाहिँ खासै त्यस्तो ग्राहकले यस्तो भयो उस्तो भयो भन्ने चाहिँ छैन त्यसमा चाहिँ।
हजुर हजुर। अनि तपाईँले अहिले यो कारोबार गरेर आफ्नो फ्यामिलीलाई चलाइराख्नु भएछ होइन, आफूलाई पनि त्यही लेभलले गुणस्तरीय जीवन जसरी यहाँले चलाइराख्नु भएको छ होइन, एउटा व्यवसायी भएको नाताले अब मान्छेहरूको होइन समुदायमा अब नेपालको कन्टेक्समा कुरा गर्दा अब मान्छेको सोचाइ हुन्छ फरक फरक होइन, फलानुले यस्तो गर्यो उस्तो गर्यो होइन, समुदायको मान्छेहरूले चाहिँ भन्ने कुराहरू हुन्छ नि, सामुदायिक कुराहरू, सामुदायिक कुराहरू, त्यसमा चाहिँ अब कस्तो किसिमबाट समुदायमा चाहिँ तपाईँको कस्तो किसिमबाट कुरा गर्ने गरिन्छ?
हजुर। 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 हजुर।
पसल लगायत तपाईँको व्यक्तिगत जीवनको बारेमा पनि जोड्न चाहेँ।
अब त्यसमा त अब के भन्ने खै।
त्यसमा अब हुन्छ नि अब फरक फरक धारणाहरू के व्यक्ति पछिको धारणा फरक फरक हुन्छ होइन। अब फलानाले यतिको व्यवसाय गरेर यस्तो किसिमले हिँडेछ होइन, त्यो अलिकति कानमा सुन्नमा आउँछ नि। हजुर
त्यसको त ठिकै छ। त्यसमा त अब यहाँ बसेर उ गरेको पसल गरेको नि 15-16 वर्ष भइसक्यो के अरे।
हजुर।
त्यस्तो नराम्रो त केही पनि छैन, सबै राम्रै छ के अरे अहिलेसम्म त्यस्तो।
सबै राम्रै छ। हजुर, उपलब्धि तपाईँको राम्रो भइरहेको छ तपाईँको बिजनेसको।
ठिकै ठिकै भइरहेको छ।
हजुर
अब लगभग 11-12 वर्ष चाहिँ अर्कैकोमै गरेर अनुभव गरेर गरेको हो।
हजुर
त्यो हुँदाखेरिमा राम्रै छ, त्यस्तो नराम्रो छैन।
हजुर। अनि तपाईँको पसलमा उपलब्ध सामानहरू होइन, तपाईँ सुनचाँदीका सामानहरू भन्दा पनि सुनचाँदीका गरगहनाहरूको बारेमा केही कुरा बताइदिनुहोस् हाम्रो श्रोता तथा दर्शकवृन्दको अगाडि।
हजुर। हजुर। गहनाहरू त अब त्यही हो, अब शुद्ध सुनमा केही नराम्रो त्यस्तो हुँदैन, प्योर है।
हजुर
अब मेसिनबाटै चेक गरेर बनाइएको सामान हुन्छ।
हजुर हजुर हजुर
रसनहरू पर्ने, केडियम पर्ने त्यस्तो हुँदैन।
हजुर
अहिले पहिला जस्तो छैन।
हजुर
अहिले चाहिँ अब मैले आफै बनाउँछु सकेसम्म, कसरी राम्रो हुन्छ, कसरी चाहिँ गुणस्तर दिन सकिन्छ है, त्यसमै लागिराखेको छु के अरे।
हजुर हजुर
अब राम्रै छ। अब त्यस्तो हजुरहरू आउनुभयो भने अब त्यो पुरानो सामानहरू रिपेयरिङ गरेको, जोडेको, सफा गरेको, त्यसको चाहिँ पैसा लाग्ने छैन।
हजुर हजुर।
त्यही नै हो।
सेवा सुविधा चाहिँ तपाईँले अलिकति वृष्टि एकदमै कि एकदमै ग्राहकहरूलाई मर्का नपर्ने किसिमले सेवा सुविधा दिइराख्नु भएको छ।
हजुर। हजुर।
हजुर। अनि यो कुरा गर्दा कालोबजारीको कुरा पनि यहाँले व्यक्त गर्नुभयो होइन, सरकारले आपूर्ति गराउन नसक्ने होइन, अवैध रूपमा सुन तस्करी भइरहेको छ होइन, त्यो तस्करी भएको मुलुकभित्र आइरहेको सुन कालोबजारीका कारणबाट आएको सुन त्यो चाहिँ अब थाहा हुन्न होला हजुरहरूले खरिद गरेर ल्याउँदा पसलसम्म कि कस्तो हुन्छ त्यो बारेमा?
हजुर। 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 अब हामीले त सुन किन्दाखेरिमा अब सङ्घबाटै हो किन्ने है।
हजुर
सुनचाँदी व्यवसाय सङ्घबाटै हो।
हजुर हजुर
अब हप्ताको दुईचोटि आउँछ, त्यहीँबाट ल्याएको हुन्छ है।
हजुर
अब कोही त अब ग्राहकहरूले ल्याएको पुरानो सामान पनि हुन्छ, अब त्यसैलाई रिफाइन गरेर प्योर सुन निकालेर त्यहीबाट बनाउने गरेको छ।
हजुर हजुर
त्यो कालो बजारीको सुन चाहिँ त्यसरी उ गरेको चाहिँ छैन, किनेर चलाएको छैन त्यस्तो।
हजुर। अनि यो सुनको व्यवसाय गर्दा चाहिँ जोखिम वहन हुन्छ नि, कतिको जोखिम वहन गर्नुपर्ने हुन्छ?
हजुर। जोखिम त अब एकदम, अब बिल नभएको सामान कतिपय हुन्छ है।
हजुर हजुर
बिल नभएको सामान चाहिँ अब लिन एकदम अप्ठ्यारो हुन्छ, अब लिनै मिल्दैन हामीलाई सङ्घबाट, अब प्रशासनबाट पनि अब बिल नभएको सामान त्यसरी अब आयो भने नलिन भनेर पहिल्यै इन्फर्म भएको हुन्छ है।
हजुर हजुर
त्यसमा पनि अब सधैँ आइराख्ने ग्राहकहरू हुन्छ। अब कसैको चाहिँ के समस्या हुन्छ, कोही बिरामी भएको हुन्छ, कोही हस्पिटलमा भएको हुन्छ है। त्यसमा चाहिँ अब कसरी लिने, त्यसमा अब सरकारले प्रशासनले केही त्यसको लागि चाहिँ लिन मिल्ने कसरी हुन्छ है, त्यसको लागि बनाइदिएदेखि राम्रो हुन्थ्यो।
हजुर
अब त्यसमा चाहिँ त्यही जोखिम चाहिँ त्यही छ हामीलाई, त्यो बिल नभएको सामान चाहिँ एकदम गाह्रो हुन्छ। अब सधैँ आइराख्ने ग्राहकसँग पनि अब सधैँ बिल त अब कहिले पानीले भिज्छ, कहिले अब पुरानो भएर च्यातिएर जान्छ है।
हुँदैन। हजुर हजुर हजुर।
अब त्यसको लागि चाहिँ एकदम समस्या छ, त्यसमा चाहिँ जोखिमपूर्ण छ।
जोखिमपूर्ण। बिलको कुरा गर्दा सामान खरिद बिक्री गर्ने क्रममा बिल चाहिँ अनिवार्य हुन पर्यो भन्न चाहनुभयो।
हजुर। हजुर। बिल चाहिँ अनिवार्य हुन पर्यो।
हजुर
अब पहिला पहिला पुरानो सामानहरू अब धेरै पहिला पहिलाको त बिल हुँदैन है।
हजुर हजुर
त्यसको लागि चाहिँ अब एकदम उनीहरूको चाहिँ अब नागरिकताको फोटोकपीहरू राखेर उनीहरूलाई साइन गराएर अनि बल्ल त्यसरी सधैँ आइराख्ने ग्राहकहरूसँग चाहिँ त्यसरी लिने गरेको छ।
हजुर। आफ्नो दैनिक ग्राहकहरूलाई त अब आफूले पनि चिनिराखेको हुन्छ।
हजुर हजुर हजुर।
हजुर, त्यसमा चाहिँ ठुलो कुरा केही भएन। अब यतिको कुराकानी गर्दा अब हजुरले भन्न चाहेका होइन, आफ्नो पसलको बारेमा, आफ्नो व्यवसायको बारेमा भन्न चाहेका कुराहरू राखिदिँदा हुन्छ हाम्रो श्रोता र दर्शकवृन्दको माझमा।
हजुर। हजुर। ए, अब पसलमा त्यही हो, डिजाइन अब हजुरले कस्तो खोज्नुहुन्छ त्यही अनुसारको सामान बन्छ है।
हजुर।
अब पछि चाहिँ त्यही हामी कहाँ बनाएको सामान पनि रिटर्न गर्दाखेरिमा पछि केडिएम रसन भनेर काटिने छैन।
हजुर हजुर।
अब पुरानो सामानहरू ल्याउनु भए पनि त्यसको चाहिँ सफा गर्ने, जोड्ने, गाँस्ने गरेको पनि ज्याला लाग्ने छैन।
हजुर।
अब बोली वचनहरू यताउता अब राम्रो हुनेछ, त्यही नै हो।
हजुर, ग्राहकहरूलाई त्यो भन्न चाहनुहुन्छ होइन? अब कतिपय अबको जेनेरेसन, अबको मानिसहरू जुन अब अहिले यङ एजमा हुनुहुन्छ होइन, यङ एजमा रनिङ गरिराख्नु भएको छ, आफ्नो पुर्खादेखि यो कारोबार सुन चाँदीको कारोबार नगरे तापनि अब हामी पनि गर्छौँ भन्ने कुरा हुन्छ नि।
हजुर। हजुर।
अब कतिपय मानिसहरूमा त्यो फिलिङ आएको हुन्छ होइन, सुन चाँदीको कारोबार गर्छु भन्ने भनेर इच्छुक हुनुभएको उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यसमा त अब लगनशीलै हुन पर्यो पहिला है।
हजुर।
अब सिक्न पनि अब टाइमै लाग्छ। यो चाहिँ सिक्न चाहिँ अब तुरुन्तै झट्टै सिकिँदैन, यो सिक्दै जाने हो, डिजाइन आउँदै जान्छ, बनाउँदै जाने हो है।
हजुर।
त्यसको लागि चाहिँ अब सिकेर लगनशील आफू भएर गऱ्यो भने चाहिँ सफल हुन्छ।
हजुर।
अब सिकेरै आफूले नसिकिकन पसल गर्नुभन्दा पनि सिकेर जानेर आफूले अनुभव गरेर गऱ्यो भने अझै राम्रो हुन्छ।
हजुर, आफूले सिक्न पर्यो होइन, अब आफ्नो इच्छा छ, सिक्न पर्यो, क्षमताको पनि विकास गर्नु पर्यो, यहाँले यो भन्न चाहनुभयो होइन?
त्यही नै हो, आफूले सिक्न पर्यो। हजुर। हजुर हजुर। अब लगानी मात्रै भएर पनि भएन, लगानी पनि अब धेरै नै चाहियो है।
हजुर।
अब लगानी मात्रै गरेर अब चाहिँ अनुभवै नभएपछि पनि भएन, अनुभव पनि हुन पर्यो।
हजुर हजुर।
अब लगानी पनि अब यसमा चाहिँ अब अलि अरूको भन्दा, अरू व्यवसायभन्दा अलिकति बढी
बढी लगानी पनि हो, लगानीको जरुरत भयो होइन।
नै लगानी हुनु पर्यो। हजुर।
सुन जस्तो अब बहुमूल्य कुराको व्यवसाय गर्दा त लगानी, हजुर, लगानी गर्ने क्षमता पनि हुन पर्यो।
हजुर। हजुर।
अब इच्छाले मात्र, चाहनाले मात्र त केही कुरा पुरा हुने भएन।
भएन भएन।
हजुर, अनि तपाईँको अमूल्य समय दिएर हाम्रो यस कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य समय व्यतीत गर्नुभयो होइन।
हजुर।
अनि त्यसको चाहिँ हजुर के भन्न चाहनुहुन्छ हाम्रो श्रोता तथा दर्शकवृन्दहरूलाई?
अब त्यसमा त अब
हजुर।
ठिकै छ, अब के भन्ने, अब यही हो।
हजुर हजुर।
अब हजुरहरूले अब हेरेर अब के छ कमजोरी आएर पसलमा आएर के छ त्यस्तो कमी कमजोरी आएर चाहिँ भनिदिनु, त्यही नै हो।
हजुर। हजुर हजुर।
अरू त के।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। बिजनेस our कार्यक्रममा आज हामी माझ हुनुहुन्थ्यो रोसिका सुनचाँदी पसलका प्रोप्राइटर रमेश रामदामजी। यहाँको अमूल्य समय हामीलाई दिएर आज यहाँको व्यावसायिक जीवनको बारेमा, व्यावसायिक वातावरणको बारेमा कुरा गर्ने अवसर जुटाइदिनु भयो। त्यसका लागि हाम्रो रमेश रामदामजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई सुनेर नेसनल एफएम 88.2 मेगाहर्जमा सुनेर साथ दिनुहुने श्रोता मित्रहरू र हाम्रो अफिसियल युट्युब च्यानलमा हेरेर साथ दिनुहुने श्रोताहरू, तपाईँहरूलाई सुन चाँदीका एकदमै बहुमूल्य गरगहनाहरूको जरुरत परेमा, साथै मणि तथा रत्नहरू यहाँको आवश्यकता अनुसारका आवश्यकता परेमा र यहाँहरूको गहनाहरू साटफेर र गहनाहरू बिक्री वितरण गर्न परेमा पनि रोसिका सुनचाँदी पसल पोखरा 29, पोखरा 29, पोखरा 29 छ सर, Pokhara 29 power house, पहिलाको लेखनाथ, अहिले हामी बादल चोक भनेर पनि चिन्ने गर्छौँ।
लेखनाथ power house. हजुर,
पावर हाउसमा सम्पर्क गर्नुहोला।
त्यो एनआइसी ब्याङ्कसँगै, एनआइसी एसिया।
एनआइसी ब्याङ्क भएकै भवनमा, हजुर, एनआइसी एसियाकै भवनमा रहेको छ हाम्रो पसल।
हजुर हजुर।
यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सुन चाँदीका आवश्यक गहनाहरू लिन सक्नुहुनेछ। बिजनेस our कार्यक्रम सुनेर र हेरेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अर्को बिजनेस our कार्यक्रममा हामी अर्को व्यवसायीमा लाई लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजका लागि बिजनेस our कार्यक्रमबाट म सीमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद।